बीपी कोइले मदन कोइले मान्छौमा हो, ए कुनैले नि भन्या छैनन् देश लुटेर खाओ।
इन्जिनियर नबनेका पशुपति शर्मा।
ए लुट्न सके लुट कान्छा लुट्न सके लुट लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट।
धेरैजनाको जिज्ञासा थियो कि पशुपति शर्माको गायनको सङ्घर्ष कसरी भएको थियो, उनको बालावस्था र किशोरावस्था कसरी बितेको थियो, उनी सङ्गीतमा कसरी स्थापित भए आदि आदि थुप्रै जिज्ञासाहरू हामीले प्राप्त गरेका थियौँ। त्यसैको आधारमा हामीले यो भिडियो बनाउन लागिरहेका छौँ। दर्शकवृन्द, तपाईलाई पशुपति शर्माले गाएको सबैभन्दा मनपर्ने गीत कुन हो तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। संगीतको उर्वर भूमि स्याङ्जा, त्यहाँको पुतली बजारमा जन्मिएका पशुपति शर्मा सानैदेखि गीत गाउन रुचि राख्थे। गाउँमा स्वस्थानी व्रतको समयमा भजन गाइन्थ्यो। भजन सकिएपछि दोहोरी गाउने गरिन्थ्यो। पशुपति रातको समयमा परिवारका सदस्यहरू सुतिसकेपछि संगीतको त्यो माहौलमा पुगिहाल्थे। राति 2-3 बजी आएर सुत्थे। परिवारलाई सुइँको हुँदैनथ्यो। रेडियो नेपालको प्रभाव बढी नै थियो। रेडियोमा बज्ने लोकगीतले पशुपतिको ध्यान तान्थ्यो। घाँस दाउरा गर्दा, गोरु चराउन जाँदा तिनै रेडियोमा बज्ने गीत गुनगुनाउँथे। कक्षा 5 मा पढ्दा जिल्ला स्तरीय दोहोरी प्रतियोगितामा भाग लिएका थिए, दोस्रो भए। यति बेलासम्म पशुपतिमा भविष्यमा गायक बन्छु भन्ने लागेकै थिएन। 5 सन्तान मध्ये सबैभन्दा कान्छा सन्तान हुन् पशुपति शर्मा। उनीभन्दा माथि 3 जना दिदीहरू र 1 जना दाजु छन्। पशुपति शर्मा सानो हुँदा उनलाई ठुलो भएर के बन्ने भनेर सोद्धा उनी निर्धक्क डाक्टर बन्ने भन्थे, किनकि पशुपति शर्मा सानोमा पढाइमा निकै तेज थिए। समाजको अहिले पनि धारणा छ, पढ्ने मान्छे डाक्टर, इन्जिनियर, पाइलट बन्नुपर्छ, सरकारी जागिर खानुपर्छ। उनमा पनि त्यो सोच आउनु स्वाभाविक थियो। पशुपतिका दाई पनि पढाइमा निकै तेज थिए। दाजु नै भन्थे हामी डाक्टर बन्ने हो। तर समयसँगै पशुपतिको सोच फेरियो। कक्षा 7 मा पढ्दै गर्दा पशुपतिमा डाक्टर होइन गायक बन्ने अतृप्त चाहना पलाउन थाल्यो। पशुपति शर्माका कान्छा मामा रेडियो नेपाल क्षेत्रीय प्रसारण केन्द्र पोखरामा कार्यरत थिए। पशुपति बेला मौकामा मामासँग रेडियो नेपाल पुग्थे। त्यहाँ गायक पुरुषोत्तम नेउपाने पनि कार्यरत थिए। रेडियोतिर जान पाइने, कलाकार देख्न पाइने भएकाले पशुपतिलाई गायक बन्ने चाहना बढ्दै थियो। रेडियो नेपालमा देउराली भन्ने साङ्गीतिक कार्यक्रम प्रसारण हुन्थ्यो, जसमा जो कोही सहभागी भएर गीत गाउन सक्थे। तर पशुपतिले मामासँग आफ्नो रहर भन्न सक्दैनथिए। एसएलसी दिएपछि पोखरा नै बसेर पढ्ने इच्छा व्यक्त गरेका थिए पशुपतिले। त्यहाँ बसेपछि मामालाई भनेर रेडियोमा गीत गाउन पाइन्छ भन्ने उनलाई लाग्थ्यो। तर परिवारको इच्छा थियो ठूलो छोरालाई डाक्टर, कान्छोलाई इन्जिनियर वा सरकारी जागिरे बनाउने। त्यसैले परिवारको इच्छा अनुसार पशुपति शर्मा एसएलसी पछि दाईसँग बसेर पढ्न काठमाडौँ आए। दाईसँगै बसेर पढाइलाई अगाडि बढाए। उनका दाई त्यति बेला एमबीबीएस अध्ययनरत थिए। पशुपति शर्माले दाईका अगाडि रहर गुम्स्याएर पढाइमै ध्यान केन्द्रित गरे। 2 वर्षपछि दाई एमबीबीएसमा नाम निकालेर काठमाडौँ बाहिर लागे। पशुपतिलाई लाग्यो अब म एक्लै भएँ, अब चाहिँ मलाई गायक बन्न कसले रोक्छ। पशुपति +2 सकेर बसेका थिए। एक दिन गोङ्गबु गलको पाखामा एक्लै हिँडिरहेका थिए। संगीतको आवाज कानमा ठोकियो, सारे गमप। टक्क रोकिएर त्यसतर्फ फर्किएर हेरे। बाहिर बोर्डमा लेखिएको थियो मेमोरी कला केन्द्र। उनलाई लाग्यो यो त स्वर राम्रो बनाउने ठाउँ रहेछ, अब यहाँ गएर स्वर राम्रो बनाएर गायक बन्नुपर्छ। तर भित्र गएर आफ्ना कुरा राख्न धक माने। उनलाई त्यहाँ जान एक साता लाग्यो। मासिक 800 तिरेर संगीत सिक्न थाले। लाक्पा शेर्पाले उनलाई संगीत सिकाउँथे। त्यतिबेला काठमाडौँमा दोहोरी साँझहरूको माहौल बढ्दै थियो। संगीत सिकिरहेका पशुपतिलाई एक दिन गुरुले प्रस्ताव राखे, मैले दोहोरी साँझ लिएको छु, तिम्रो स्वर लोक दोहोरीमा म्याच गर्छ, मेरो दोहोरी साँझमा गीत गाउँछौ? उनले तलब पनि तोकिदिए, मासिक 3000। पशुपति शर्मा 2 दशक अगाडिको कुरा सुनाउँदै भन्छन्, संगीत सिक्दा मासिक 800 तिरेको थिएँ, दोहोरी साँझबाट 3000 आउने भयो, मेरो त बचत हुने भयो। म एकदमै खुसी भएर दोहोरी साँझमा काम सुरु गरेँ।
ठमेलमा त्रिवेणी दोहोरी साँझमा पशुपतिले दोहोरी गाउन सुरु गरे। पशुपति भन्छन्, त्यहाँबाट मेरो सङ्घर्ष सुरु भयो। त्यहाँ गएपछि मैले दोहोरी कसरी गाउने सिकेँ, आफूलाई निखार्दै अगाडि बढाएँ। पशुपतिको आवाजमा दोहोरी साँझ घन्किन थाल्यो। त्यो दोहोरीमा उनले 3 महिना काम गरे। यसै बीचमा पशुपति शर्माको पहिलो एल्बम स्याङ्जामाथि वन सार्वजनिक भयो। पशुपतिलाई स्टुडियोमा सहजै गीत गाउँछु भन्ने लागेको थियो, तर उनलाई पहिलो गीत रेकर्ड गराउन 12 दिन लाग्यो। खतरा गाउँछु भनेर स्टुडियो गएँ, सुर नै बसेन भन्नुहुन्छ। आज गयो त्यही भन्नुहुन्छ, भोलि गयो त्यही भन्नुहुन्छ। दिन दिनै जाँदै सिक्दै फर्किँदै गरे। 12 दिनपछि फाइनल रेकर्ड भयो। उनी स्मरण गर्छन्, उनको गीत केही रेडियोमा बज्यो तर राम्रो चर्चा पाएन। पहिलो गीतबारे पशुपति निर्धक्क सुनाउँछन्, आफै गायक आफै श्रोता भने जस्तो भयो, तर त्यो गीतले स्टुडियोमा कसरी गाउनुपर्छ भन्ने ज्ञान दियो। त्यसपछि अर्को दोहोरी साँझबाट प्रस्ताव आयो। चाबिलमा रहेको सप्तकोशी दोहोरी साँझ पुगे। त्यहाँ गएपछि उनको धेरै कलाकारहरूसँग भेट भयो। पशुपतिमा प्रत्यक्ष दोहोरीतर्फ लगाव बढ्दै गयो।
शरीर पनि पाइरहेछ कत्रो, पाखुरा नै सिमलको फेद जत्रो।
पशुपति शर्माले पहिलो एल्बम ल्याइसकेका थिए। दोहोरी साँझमा पनि गाइरहेकै थिए, तर छोराले गाउँदैछ भन्ने परिवारलाई पत्तो पनि थिएन। एक दिन गाउँबाट बुबा काठमाडौँ आए। सोही दिन भृकुटी मण्डपमा राष्ट्रिय दोहोरी प्रतियोगिता फाइनल थियो। बुबालाई भनेर जाउँ भने गाली खाइने डर, कोठाबाट फुत्किन पशुपतिलाई गाह्रो भयो। अन्ततः उनी पढ्न निस्केको भन्दै झोलामा कपडा राखेर निस्किए। प्रतियोगिता सुरु भयो। फाइनल भएकाले मानिसहरूको बाक्लो भिड थियो। पशुपतिको गाउने पालो आयो। उनले गीत गाउन सुरु गरे। यसो दर्शक दीर्घामा आँखा डुलाए। पछाडिपट्टि बुबाले ताली बजाइरहेका रहेछन्। छोरो बाहिर निस्किएपछि बुबा पनि घुम्न निस्किएका रहेछन्। उनी घुम्दै घुम्दै भृकुटी मण्डप पुगेका रहेछन्। 62 टिम सहभागी प्रतियोगितामा पशुपति दोस्रो भए। 75,000 रुपैयाँ नगद पुरस्कार पाए। पुरस्कार त पाए, तर पशुपतिमा डर थियो, अब बुबाले के भन्नुहोला भनेर। बुबाले त केही पनि भन्नु भएन, तर घर फर्केर मम्मीलाई भन्नुभयो होला। त्यसपछि दाई र मम्मीले यो बिग्रिने भयो, गीत नगाइदिए हुन्थ्यो, पढाइमै केन्द्रित भइदिए हुन्थ्यो भन्न थाल्नुभयो, पशुपति भन्छन्। तर पशुपतिले परिवारको कुरा सुनेनन्। नगरकोट दोहोरी साँझ ठमेल, गाउँबेसी दोहोरी साँझ, गण्डकी दोहोरी साँझ लगायतका दोहोरी साँझहरूमा गाए। प्रत्यक्ष दोहोरी प्रतियोगिताहरूमा पनि निरन्तर भाग लिइरहे। सँगैका साथीहरू पढाइमा अगाडि बढिसकेका थिए। आफूभन्दा कम ब्याचका साथीहरूले भेटाइसकेका थिए। पशुपतिलाई पीर पर्न थाल्यो। दोहोरी साँझ छाडे अनि स्नातक तेस्रो वर्षमा पढ्दै गरेका पशुपति पुनः पहिलो वर्षमा भर्ना भएर पढाइमा केन्द्रित हुन थाले। परिवारको इच्छा थियो छोराले सरकारी जागिर खाओस्। त्यही इच्छाको खातिर उनले लोकसेवा तयारी गरे, परीक्षा दिए, तर सफल भएनन्। सोही क्रममा उनका समकालीन साथीहरू रामजी खाँड, युवराज आचार्य, रमेश भट्टराई लगायतका गायकहरूका गीतहरू टेलिभिजनमा बज्न थाले। उनीहरूका गीतले चर्चा कमाउँदै थिए। पशुपति शर्मालाई आफू पछाडि परे जस्तो लाग्यो। उनलाई आफ्ना गीत टेलिभिजनमा हेर्ने चाहना बढ्यो। त्यसपछि पढाइमा असर नपर्ने गरी गीत गाउने सोच्न थाले। प्रत्यक्ष दोहोरीमा माहिर पशुपतिले आफै गीत तयार गरे। राधिका हमाल र आफूले गाए। तीजको गीत टलक्कै ऐना टल्कियो। यो 2065 सालको कुरा हो। गीतले राम्रो चर्चा पायो। पशुपतिलाई लाग्यो गीत संगीतमा केही गर्न सक्छु कि क्या हो। अर्को वर्ष गीतमा सबै लगानी हुने गरी आशिष म्युजिक प्रालीबाट अफर आयो, एउटा गीत गरौँ भनेर। लगानी आफूले गर्नु नपर्ने भएपछि पशुपतिले अर्को गीत बनाए। राधिका हमालसँगै गाए। अचम्मै राम्रो नाच्ने मोरीले। भिडियो सहित गीत सार्वजनिक भयो। यो गीतले पनि राम्रो चर्चा पायो। फेरि आशिष म्युजिकबाटै बल्ल पो पिर पर्न थाल्यो बोलको गीत ल्याए। यो गीत पनि चल्यो। क्रमशः अर्को तीज गीत लरक्कै लर्क्यो रातो सारी भुइँमा चल्यो। अब त चाहिने जो मेरै पाली हो जस्ता तीजका गीत चले। लगातार तीजका गीत चलेपछि पशुपतिको अगाडि एउटा ट्याग लाग्यो, त्यो के भने तीजे गायक। अब पशुपतिलाई त्यो ट्याग मेटाउनु थियो। त्यसैले तीज गीतबाट बाहिर आउन क्याम्पस पढ्न आउने, एउटा हातमा छ लगायतका गीत ल्याए। यी दुवै गीतले राम्रो चर्चा पाए। मेला महोत्सव, स्टेज कार्यक्रमहरूमा उनको माग हुन थाल्यो। पशुपति सम्झन्छन्, फाटफुट कार्यक्रमहरूमा हिँडिरहेको थिएँ। क्याम्पस पढ्न आउने गीत आएपछि धेरै ठाउँबाट बोलाउन थाल्नुभयो।
पशुपति सांगीतिक माहौलमा रमाइरहेका थिए, सफलता पनि पाउँदै थिए। तर ठूलो छोराले एमडी गरिसकेका थिए। कान्छो छोरा गीत संगीतमा लागेर बिग्रियो भन्ने परिवारको चिन्ता यथावत थियो। गायनमा लागेर भविष्य सुनिश्चित हुँदैन भन्ने परिवारलाई लाग्थ्यो। परिवारको इच्छा विपरीत गीत संगीतमा लागेका कारण पशुपति घरमा लामो समयको अन्तरालमा जान्थे, भनौं दशैं दशैंमा। उनलाई लाग्थ्यो त्यति घर जान नपरे हुन्थ्यो, किनकि घर गएपछि गुनासो सुन्नु पर्थ्यो। घर जाँदा ठूलो छोरा डाक्टर बन्यो, सानो छोरो बिग्रियो भन्ने गुनासो पशुपतिले धेरै पछिसम्म सुनिरहनु पर्यो। घर गएका पशुपति शर्मा साँझ खाना खान बस्दा आमाले सुनाउँथिन्, फलानाको छोराले खरिदारमा नाम निकाल्यो, फलानाको छोराले सुब्बामा नाम निकाल्यो। पशुपति भन्छन्, त्यो भनेको तैँले पनि खरिदार सुब्बामा नाम निकाल्नुपर्छ भन्नुभएको थियो, तर म गायनमा डुबिसकेको थिएँ। पशुपति शर्माले 2067 सालमा विवाह गरे पर्वतकी रेखा पौडेलसँग। विवाह उनी आफैले घरमा केटी खोज्न लगाएर गरेका रहेछन्। पशुपति शर्मा भन्छन्, समकालीन साथीहरूले विवाह गरिसकेका थिए, सबैले विवाह गरे मम्मी, विवाह गरेपछि जिम्मेवारी भइन्छ कि, अब विवाह गर्छु, केटी खोज्नुहोस् भनेर मम्मीलाई भने। विवाहपछि श्रीमतीको साथले सांगीतिक यात्रा झन सहज भएको पशुपतिको बुझाइ छ। 2070 सालमा सार्वजनिक भएको मलाई अमेरिका यही बोलको गीतले पशुपति शर्मालाई छुट्टै चर्चा दिलायो। विदेशमा होइन, स्वदेशमै श्रम र सिप प्रयोग गरौं भन्ने आशय रहेको उक्त गीतलाई स्वदेश तथा विदेशमा बस्ने श्रोता दर्शकहरूले निकै रुचाए। यो गीत मार्फत पशुपतिले पुरस्कार समेत पाए। यता यो गीत आएपछि उनीप्रति परिवारको गुनासो पनि दूर भयो। उनी भन्छन्, यो गीत आएपछि भने परिवार पनि खुसी हुनुभयो। अब छोराले गीत संगीतबाटै राम्रै गरी जीवन चलाउला भन्ने सोच्न थाल्नुभयो। यसरी पशुपतिका एकपछि अर्को गीतले राम्रो चर्चा पाउँदै गए। झमझम दर्कियो पानी, क्रिकेट खेल्न जाम, ढाड दुखेर मार्यो लगायतका एकपछि अर्को गीत चल्दै गए। 2 वर्ष अघि सार्वजनिक भएको लुट्न सके लुटले त तरङ्ग नै ल्याइदियो। उनका त्यसपछिका गीत पनि राम्ररी चले। हालसम्म आउँदा पशुपतिले 200 वटा भन्दा धेरै गीतमा स्वर दिएका छन्। तीमध्ये दर्जनौं गीतले श्रोता दर्शकको मन जिते। उनले अरूका गीत भने कमै मात्रामा गाएका छन् र अहिले पनि कमै मात्रामा गाउँछन्। पशुपति विगतदेखि नै आफूले फरक प्याटर्न अँगालेको बताउँछन्। अरूले भन्दा फरक गर्दा आफूलाई श्रोता दर्शकले रुचाएको उनको बुझाइ छ। उनका गीत र भिडियो दुवै पृथक हुन्छन्। उनले सन्देशमूलक र कमेडी शैलीका गीतहरू ल्याउँदै आएका छन्। रचना आफै गर्छन्, संगीत आफै भर्छन्, भिडियोमा समेत आफैले अभिनय गर्छन्। अरूभन्दा फरक शैलीका गीत गर्नुको पछाडि केही कारणहरू छन्। करियरको प्रारम्भमा उनी आफूलाई अरूभन्दा कमजोर सोच्थे, किनकि कतिपयले भन्थे तेरो स्वर राम्रो छैन, शब्द संगीत ठिक छ। उनी आफैलाई पनि लाग्थ्यो अरूकै शैलीमा गीत गरे भने चल्न पनि सक्छु, नचल्न पनि सक्छु, म हराउन पनि सक्छु। उनले भने बजारको लहरभन्दा फरक गरे भने मेरो प्रतिस्पर्धी कोही हुँदैन, त्यसैले म अरूभन्दा फरक बाटोमा हिँडे। विगतमा उनका अधिकांश गीतहरू पृथकपनले जन्मिएका हुन्। उनी अगाडि थप्छन्, सीआरबीटी पीआरबीटी को समयमा मैले त्यसलाई टार्गेट गरेर कहिल्यै गीत निकालिन। अहिले पनि धेरैले भाइरल भाइरल भन्छन्, भाइरललाई खेलाएर काम गरौँ भन्छन्, तर मलाई यसरी काम गर्ने मन नै हुँदैन। उनकै भनाइमा उनलाई धेरै चर्चा चाहिएकै छैन। पशुपति भन्छन्, मलाई धेरै चर्चा चाहिएकै छैन, म आफ्नै बाटो लुरुलुरु हिँड्छु, यस क्षेत्रमा म छु है भन्ने पारिरहनु पर्यो। यो बाहेक धेरै चर्चाको लोभ छैन। आउँदा दिनहरूमा पनि आफ्नो फरक शैलीलाई अवलम्बन गर्दै सोही अनुसारका गीतहरू ल्याउँदै जाने पशुपति शर्मा बताउँछन्, जसले केही सन्देश प्रवाह गर्न सकोस्। काम पाइएन डिग्री पास गरेर, भैँसी पाले गाउँतिरै झरेर, चिन्ता छैन केही, मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही। गायक पशुपति शर्मा सांगीतिक कार्यक्रमहरूको सिलसिलामा कतार पुगेका थिए। उनले देखे त्यहाँ आफ्ना छिमलका साथीहरू चर्को घाममा काम गरिरहेका छन्। रोगी बुबाआमा, कलकलाउँदा लालाबालाहरू वैशालु श्रीमतीसँग बिछोडिएर पराई भूमिमा कष्ट खेपिरहेका छन्। यसरी दिनरात जोतिएर उनीहरूले कति आर्जन गर्दा हुन्। पशुपतिलाई जिज्ञासा जाग्यो। पसिना चुहाइरहेका नेपाली दाजुभाइले जवाफ फर्काए, महिनाको 20-25 हजार रुपैयाँ। पशुपति खिन्न भए। चर्को घाममा रापिएका नेपाली दाजुभाइहरूको दुःखले उनलाई बिथोलिरह्यो।
मनको उकुस मुकुसलाई उनले गीत मार्फत अभिव्यक्त गर्न चाहे। वैदेशिक रोजगारको यो निर्मम पाटोलाई उनले विरही भाकाको गीतमा पोख्ने योजना बनाए। तर नेपाल फर्किएपछि उनले ठट्यौली शैलीको तर सन्देशमूलक गीत बनाउने तयारी गरे। अन्ततः तयार भयो। बुढा पनि छन् कुरा बुझ्दिने, ठुला भैँसी पाल्या छन् दुध दिने, मलाई बहराइन पनि यही, मलाई इजरायल पनि यही। अहिले कति युवा आफ्नै बाँझो खेत जोतिरहेका छन्, नयाँ नयाँ इलम गरिरहेका छन्, गाउँमै बसेर मनज्ञ आर्जन पनि गरिरहेका छन्। जब जब यी उद्यमशील युवाहरूको प्रसङ्ग आउँछ, धेरैको मुखले स्वतःस्फूर्त यही गीत गुनगुनाउन थाल्छ, मलाई अमेरिका यही। कार्यक्रमका लागि उनी देश विदेश पुगिरहेका हुन्छन्। जहाँ पुग्छन् मुलुकको दुरावस्थाबारे दुखेसो मात्र सुन्छन्। सबैले भनिरहेका हुन्छन्, देश बर्बाद भयो, गरी खान नदिने भए, बेथिति, महँगी, भ्रष्टाचार भन्दा केही छैन, नेताहरू सबै दलाल जस्ता मात्र भए, लुट्छन् मात्र, जे कुरामा पनि लुटै लुट मचाएका छन्। समाजमा व्याप्त यस्तै गुनासाहरूले उनको पनि पारो तातियो। आखिर उनले गीत लेखे, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट। यी दुई गीत काफी छन् पशुपति शर्मालाई चिनाउन। यी स्याङ्जाली ठिटोले लोकगीतमा आफ्नो छुट्टै साम्राज्य बनाएका छन्। समाजका भित्री तहसम्म छिचोलेर गीत सिर्जना गर्छन्। गीतका शब्द र भाकाहरूले दर्शक र श्रोताको हृदय स्पर्श गर्छ। त्यसैले त उनी सर्वत्र छाएका छन्। यद्यपि पशुपति शर्मा उत्तिकै शान्त र सौम्य छन्। उनी सरल जीवन रुचाउँछन्। हिजो सङ्घर्षका दिनमा जस्तो थिए, आज पनि स्वभाव खानपान उस्तै छ। पशुपति श्रीमती, एक छोरी, एक छोराका साथ काठमाडौँमा बस्छन्। उनका दौतरीहरू सुनाउँछन्, फिटिक्कै घमण्ड र दम्भ नभएको मान्छे हो ऊ। बेला बेलामा घर पुग्दा उनी आफू चर्चित गायक हुँ भन्ने बिर्सिएर काले पशुपति भएर रमाउँछन्। उनलाई परिवार टोलमा काले भन्दा रहेछन्। उनी गाउँ पुगेपछि साथीहरूसँग घुम्न निस्किन्छन्। खेतबारी खरबारीमा पुग्छन्, घाँस काट्छन्, खन्जोत गर्न अघि सर्छन्। उनी जीवन जिउने तरिकाबारे भन्छन्, जीवन सामान्य तरिकाले जिउने हो, जे गर्दा खुसी मिल्छ त्यही गर्ने हो। कसैलाई देखाउन भनेर काम गरियो भने बिग्रिन्छ। त्यसलाई देखाउन गाडी चढ्छु, फलानाले गाडी किनेछ म पनि किन्छु, फलानाको भन्दा ठूलो घर बनाउँछु भनियो भने त्यहाँ डुबिन्छ। उनले बुझेका छन्, मेरो चर्चा सधैँ रहँदैन, म सधैँ व्यस्त हुन्न। पशुपतिले काठमाडौँ कलङ्कीको जग्गा बेचेर स्याङ्जामै घर बनाए। धेरैले गाली समेत गरे, तर पशुपतिले भविष्यलाई सोचेर स्याङ्जामा घर बनाएको बताउँछन्। उनले अगाडि भने, यहाँ घर बनाउँदा 2 करोड बढी लाग्छ। मानौ यहाँ घर बनाए 2-3 वर्षपछि म चल्न छाडे भने गाह्रो हुन्छ। त्योभन्दा गाउँमा घर बनाएपछि बुढेसकालमा खेतीपाती गरेरै पनि खुसी साथ जीवनयापन गर्न सकिन्छ। लुट्न सके लुट बोलको गीतले छुट्टै हलचल मचाइदियो। छोटो समयमै भाइरल भयो। धेरैले यथार्थ बोकेको गीत भएको भनेर तारिफ गरे, केहीले गीतको विरोध पनि गरे। सोही कारण पशुपतिले यो गीत युट्युबमा प्राइभेट गराए। उनले भने, गीत धेरैले रुचाउनु भयो, तर केहीले विरोध गरेपछि किन नराम्रो हुनु, किन विवादमा आउनु भनेर प्राइभेट गराए। उनका अनुसार गीत आइसकेपछि कतिपयले आफूलाई फलानु पार्टीको कलाकार भने, बहिष्कारसम्मका कुराहरू आए। यसमा आफूलाई निकै चित्त दुखेको पशुपतिले सुनाए। उनले भने, मैले अहिलेसम्म कुनै पार्टीको झन्डा बोकेको छैन। त्योभन्दा अगाडि बरु देशले जित्नुपर्छ भन्ने गीत ल्याएको थिएँ, तर यस्ता कुराहरू आउँदा निकै चित्त दुख्दो रहेछ। तर धेरैले यो गीत डाउनलोड गरेर अपलोड गरिसकेका थिए। अहिले पनि युट्युबमा यो गीत भेटिन्छ। यो गीत यथार्थ हो, सबैले सुन्न पाउनुपर्छ भन्ने थियो। सबैले सुन्नुभयो। अहिले पनि म गएका कार्यक्रममा यही गीत गाउन भन्नुहुन्छ, पशुपतिले भने। विगतमा यो गीतको विरोध गर्नेहरूलाई अहिले लाज लागेको हुनुपर्छ, किन विरोध गरेछौँ भनेर। उनी राजनीतिलाई आफूले गहिराईमा नबुझेको बताउँछन्। मात्र देशमा सुशासन कायम हुनुपर्छ र विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने आफूलाई लाग्ने उनी बताउँछन्। देशमा भइरहेको विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने ध्येयले लुट्न सके लुट गीत बनाएको पशुपतिले बताए। उनी देशको राजनीति, नेता र विकाससँग सन्तुष्ट छैनन्। नेताहरू जनतालाई आश्वासन दिइरहेका छन्, त्यसैले जनतामा नेताहरूप्रति वितृष्णा जागेको छ। उनले एउटा आफ्नै घटना जोडे। एक दिन घर बाहिर रहेका उनले साँझ घर फर्कँदा छोरीलाई आइसक्रिम ल्याइदिन्छु भनेका थिए, तर उनी आइसक्रिम बिर्सिएर घर फर्किए।
छोरी रिसाइन्, त्योभन्दा बढी पीर पशुपतिलाई पर्यो। उनी रातभर निदाउन सकेनन्। त्यति सानो आश्वासन दिएर पूरा गर्न नसक्दा त यति पीर पर्छ भने नेताले त जनतालाई दिन दिनै ठुल्ठुला आश्वासन बाँडेका छन्, उनीहरूलाई कहिले चिन्ता बढ्ला? पशुपति भन्छन्, नेताहरूप्रति जनताको कति वितृष्णा होला सहजै अनुमान गर्न सकिन्छ। दर्शकवृन्द, हामीले आजको यस सामग्रीमा पशुपति शर्माको इतिवृत्तान्त प्रस्तुत गर्यौं। उनको बाल्यकाल, उनका परिवारको उनलाई इन्जिनियर बनाउने उद्देश्य, उनको पढाइप्रति भन्दा पनि उनको गायनप्रति सानैदेखिको रहर, इच्छा, जाँगर र लगाव इत्यादि इत्यादि बारेमा हामीले प्रस्तुत गर्यौं। उनले गायनमा गरेको सङ्घर्ष, उनी गायनमा कसरी सफल भए जस्ता कुरा हामीले यहाँ प्रस्तुत गर्यौं। पशुपति शर्मा लोकदोहोरीको एउटा छुट्टै ब्रान्ड हुन् भन्दा फरक पर्दैन। पशुपति शर्माका आफ्नै श्रोताहरू छन्, आफ्नै लय छ, आफ्नै शैली छ र आफ्नै गायनको प्याटर्न पनि छ। हामीले आजको यो सामग्री अनलाइन खबरमा प्रकाशित भएको सामग्रीलाई लिएका हौं। सुशील नेपालले लेखेको यो लेखलाई हामीले आजको सामग्री बनाएर यहाँ प्रस्तुत गर्यौं। अनलाइन खबरमा छापिएको यो लेख पढ्नका लागि हामीले यो लेखको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखेका छौँ। तपाईहरूले यो लिङ्कमा गएर खोलेर यो लेख पनि पढ्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद र यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईहरू पक्कै पनि पशुपति शर्माको गायनलाई मन पराउनुहुन्छ भन्ने हामीलाई लाग्छ। यदि त्यसो हो भने त तपाईहरूले आफै पनि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ। तपाईको लागि पशुपति शर्माले गाएको सबैभन्दा मनपर्ने गीत कुन हो? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।